नमस्कार सबैलाई। विशेष गरेर हामीले दार्जिलिङमा यो युथ फेस्ट अर्गनाइज गर्दैछौँ र हाम्रो एउटा यो गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्रीय समितिको तत्त्वावधानमै भनौँ, यो तत्त्वावधानमा हो र तर त्यसमा दार्जिलिङका विभिन्न तबका तबकाका युवाहरूले मिलेर नै यो युथ फेस्ट आयोजना भइरहेको छ। र यसमा विशेष यो आयोजनामा हामीले आज चाहिँ प्रिलिमिनरी राउन्ड अथवा प्रथम राउन्ड भनेर हामीले गरेका छौँ र आज विभिन्न कलेजका विद्यार्थीहरूलाई लिएर कलेज गेस्ट अनि हाम्रो जुन मुख्य आकर्षण छ पहाडी प्रतीक, जुन पहाडी प्रतीक हामीले विगत 8 वर्षदेखि यहाँनिर सम्पन्न गरेर आइरहेका छौँ र आज यहाँनिर पहाडी प्रतीकको 8औं संस्करण पनि सम्पन्न भइरहेको छ र पहाडी प्रतीकको पनि प्रथम जुन राउन्ड हुन्छ त्यो मात्रै यहाँनिर आज सम्पन्न हुनेछ र यसको फाइनल राउन्ड चाहिँ आउँदो महिनाको 16 तारिक सम्पन्न हुन्छ। र यस विषयमा हामीले विभिन्न क्याटेगोरीहरू बनाएर त्यसको कोअर्डिनेटरहरू पनि राखेका छौँ र यसमा हाम्रा विभिन्न कोअर्डिनेटरहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई अलिकति अझै यसलाई विस्तृत रूपमा बताइदिनुहुनेछ। विशेष गरेर दार्जिलिङमा यस्तो खालको कार्यक्रम अब धेरै वर्ष भयो है नभएको। युथहरूलाई लिएर हामीले अब युथहरू धेरै क्षेत्रमा उन्नति गरिरहेको छ, जस्तै पढाइको क्षेत्रमा भयो, खेलकुदको क्षेत्रमा भयो होइन, साथसाथै हाम्रो यो संस्कृतिलाई अथवा कल्चरलाई लिएर पनि युथहरूमा एउटा अवेरनेस ल्याउनुको लागि पनि हामीले यो कार्यक्रम गरिरहेको छौँ। कलेजहरू अब एक प्रकारले आफ्नो प्रकारले चलिरहेको छ, तर कलेजहरू बिचमा हामीले कम्पिटिसनहरू गराइराखेको छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले एउटा विद्यार्थीहरूलाई एउटा कम्पिटेटिभ वेमा लानुको लागि पनि हाम्रो यो उद्देश्य हो। र विद्यार्थीहरूलाई हामीले पहाडमा अब यस्तो हुन्छ नि है, पढाइमा या अन्य विषयमा त हामी उहाँहरूलाई अगाडि लगाइरहेका छौँ, तर दार्जिलिङलाई रिप्रेजेन्ट गरेर विद्यार्थीहरूले बाहिरतिर पनि जान सकोस् होइन, अन्य क्षेत्रमा त गइरहेकै छ, तर पनि अब यो कल्चर भयो होइन, डान्स भयो, म्युजिकको क्षेत्रमा हामीले तपाईँहरूले देखिरहनु भएको छ दार्जिलिङमा ब्यान्ड नजन्मेको धेरै वर्ष भइसक्यो। अब आजभन्दा 20 वर्ष 22 वर्ष अगाडि हाम्रो ठुल्ठुलो ब्यान्डहरू जन्मियो होइन, त्यसमा अब मन्त्र भयो, रिइन्कार्नेसनहरू भयो, तर नयाँ ब्यान्डहरू दार्जिलिङमा, दार्जिलिङ त एउटा साङ्गीतिक क्षेत्रमा एउटा राम्रो एउटा स्तर राखेको जग्गा पनि हो, तर पनि अब दार्जिलिङमा अहिले किन चाहिँ अब यो क्षेत्रमा विद्यार्थीहरू लागिरहेको छैन भन्ने सोचले पनि हामीले यो ब्यान्ड कम्पिटिसन जस्तै त्यो डान्स कम्पिटिसनहरू गरिरहेका छौँ। यहाँबाट हामीले धेरै राम्रो कलाकारहरू जन्माउन चाहेको पनि हो र आउँदो जेनेरेसनमा अब आजभन्दा 20 22 25 वर्ष अगाडि मन्त्र जस्तो ब्यान्ड जन्मियो होइन, तर अहिले त्यो ग्याप थुप्रो भयो हाम्रोमा दार्जिलिङमा। त्यसले गर्दाखेरि पनि यो हाम्रो एउटा उद्देश्य यो पनि हो। र अर्को चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भने अब विद्यार्थीहरूलाई, नानीहरूलाई कुलततिर नजाओस् अथवा अब अहिले हाम्रो समाज अलिकति त्यस्तैमा गइहाल्छ अब होइन, ड्रग एडिक्टहरूमा त्यस्तो नगएर नानीहरूलाई उनीहरूलाई त्यो डाइभर्ट गराउनुको लागि पनि म्युजिक, कल्चर, डान्सहरूमा पनि हामीले खेलकुदहरूमा पनि उनीहरूलाई प्रोत्साहन गराउनुको लागि पनि यो कार्यक्रम हामीले युथ फेस्ट भनेर गरेको हुन्छ।
यो युथ फेस्ट चाहिँ अस्ति खासमा हाम्रो चाहिँ यो पोस्टपोन भएर आज र भोलिको हाम्रो डेट थियो र आज हामीले सक्सेसफुली यहाँ भानुभवनमा तपाईँको यो इन्टर कलेज फेस्ट यहाँ कन्डक्ट गऱ्यौँ। अनि विभिन्न कलेजेसहरू आएर यहाँनिर एकदमै ठुलो पार्टिसिपेसन भइरहेको छ। भित्र अहिले प्रोग्राम अनगोइङ छ। अनि यसको आज चाहिँ सेमी फाइनल राउन्ड हो। अनि यहाँबाट आज चाहिँ दुईवटा क्याटेगोरिज छ इन्टर कलेज फेस्टमा चाहिँ। तपाईँको त्यो inter college battle of bands छ एउटा, अनि अर्को चाहिँ इन्टर कलेज डान्स फ्युजन छ। त्यसको बेस्ट थ्री क्याटेगोरिज आज यहाँबाट सेलेक्ट भएर सरले भन्नुभएको जस्तै जुन चाहिँ 16thमा चाहिँ हाम्रो फाइनल्स हुनेछ चौरस्तामा ओपन, त्यो दिन चाहिँ फाइनल्स हुनेवाला छ दुइटै क्याटेगोरी। प्लस त्यसरी नै पहाडी प्रतीकको पनि फाइनल्स हामी 16 अक्टोबरमै गर्नेछौँ चौरस्ता परिसरमा। र regarding all the categories about the college हाम्रो रिवत सर छ, उहाँ चाहिँ इन्टर कलेज फेस्ट कोअर्डिनेटर हुनुहुन्छ। उहाँले तपाईँहरूलाई धेरै यो मभन्दा धेरै क्याटेगोरिजहरूबारे चाहिँ भन्नुहुन्छ।
दुईवटा विशेष कार्यक्रम, इन्टर कलेज ब्यान्ड कम्पिटिसन साथसाथै इन्टर कलेज डान्स कम्पिटिसनको कोअर्डिनेटर हो है।
र हाम्रो यो कलेजको पार्टिसिपेसन चाहिँ जिटिए एरियाजको सबै कलेजलाई हामीले निमन्त्रण दिएको थियौँ। तर फर्स्टको साइकलमा हामीले जुन चाहिँ 18 र 19को थियो, त्यो अविरल वर्षको कारणले गर्दा हामीले त्यसलाई पोस्टपोन गरेर गयो। त्यसले गर्दाखेरि हाम्रो पार्टिसिपेसन फर्स्टमा चाहिँ हाम्रो नियरली अराउन्ड 13 to 14 थियो। तर आजको दिनमा हामीले पोस्टपोन भएकोले गर्दा फेरि गभर्मेन्टले पनि छुट्टै डिक्लेयर गर्यो र त्यसले गर्दाखेरि हामीले आजको दिनमा आठवटा कलेजेसले पार्टिसिपेट गरिरहेको छ है। र सरले भने चाहिँ आठवटा कलेजेसबाट top 3 in both category, dance and ब्यान्डमा चाहिँ they will be performing on Chaurasta next month 16मा। Final declaration त्यही चाहिँ बाहिर जिटिए चेयरम्यान श्री अन्जल चौहान सर हुनुहुन्थ्यो अनि समस्त एमओडी सभासदहरू हुनुहुन्थ्यो अनि विभिन्न कलेजलाई प्रतिनिधित्व गरेका प्राध्यापकवर्ग अनि धेरैजना मान्छेहरू हुनुहुन्थ्यो, स्टुडेन्ट कलेज सोसाइटी।